प्रधानमन्त्री बालेनले हिजो संसदको बैठकमा एउटा अलि उटपट्याङ जस्तो जस्तो कुरा बोल्नुभयो। नेपाल सरकारले विधिवत ब्रिटिस गभर्मेन्टलाई, युके गभर्मेन्टलाई नेपाल र भारतको सीमा सम्बन्धमा चाहिँ तपाईँ सुल्झाइदिनुहोस् भनेर भनेको अहिलेसम्म भनेको छैन है, अहिलेसम्म भनेको छैन। सच्याउन सक्ने सबभन्दा ठुलो कुरो त सम्बन्धित व्यक्तिले नै माफी माग्नुपर्छ। मैले बोल्दा बोल्दै अब स्लिप भएछ, टङ स्लिप भएछ, त्यसमा अन्यथा नसम्झनु होला भनिदिए भएपछि त सकिएको नि। प्रधानमन्त्री बालेनले हिजो संसदको बैठकमा एउटा अलि उटपट्याङ जस्तो जस्तो कुरा बोल्नुभयो। म चाहिँ उटपट्याङ भन्न लागेँ है, प्राविधिक दृष्टिकोणले हेर्दाखेरि त्यो बोलाइ उद्घाटन, किनभने उहाँले चाहिँ के भन्नुभयो भने संसदको बैठकमा कि अब भारतले नेपालको भूभाग त मिचेको छ भने नेपालले पनि छिमेकी देश भारतको सीमा मिचेको छ। यसको मतलब के हो, के कारणले उहाँले भन्नुभयो त भन्दाखेरि म चाहिँ के भन्छु भने उहाँको भनाइ प्राविधिक दृष्टिकोणले एकदम त्रुटिपूर्ण छ। उहाँले संसदमा आकस्मिक तरिकाले हल्का अभिव्यक्ति दिनुभयो। किन मैले यो भनिराखेको छु भनेदेखि चाहिँ संसद सुरु हुने बित्तिकै अनि उहाँले हात उठाएर सभामुखसँग चाहिँ समय लिएर गएर पोडियममा गएर बोल्न थालिहाल्नुभयो। जबकि अब यो चाहिँ संसदमा चाहिँ एउटा अभ्यास के हो भनेदेखि चाहिँ सांसदहरूले प्रश्न गर्ने, सकेसम्म एक दिन दुई दिन अगाडि नै लिखित प्रश्न गर्ने, त्यसपछि त्यो प्रश्नको उत्तर प्रधानमन्त्रीले चाहिँ अब कागजमा भनौँ टाइप गरेर लिएर आउने अनि त्यही बोल्ने भन्दाखेरि यहाँ त प्रधानमन्त्रीले एक्सटेम्पोर बोलिदिनु भयो। त्यो एक्सटेम्पोर बोल्दाखेरि चाहिँ उहाँले उहाँको जिब्रो चिप्ल्यो। मेरो आफ्नो अब्जर्भेसन यो छ। किन चिप्ल्यो, के कारणले चिप्ल्यो भन्दाखेरि हुनसक्छ उहाँलाई परराष्ट्र मन्त्रालयका पदाधिकारीहरूले ब्रिफ गरेको हुनसक्छ। त्यो ब्रिफ के भनेदेखि चाहिँ नेपाल र भारतको बिचमा सिमानामा बस्ने किसानहरू, सिमानामा बस्ने जनताका किसानहरू छन्, ती किसानहरू मध्येमा कतिपय भारतीय किसानले नेपालको जग्गा, आबादी जग्गा मिचेर भोगचलन गरिरहेछन्, कतिपय नेपालीहरूले पनि भारततर्फको जग्गा चाहिँ मिचेर भोगचलन गरिरहेको छ भन्ने कुरा ब्रिफ गरियो होला। यसलाई चाहिँ अङ्ग्रेजीमा क्रस होल्डिङ अकुपेसन भन्छ। क्रस होल्डिङ अकुपेसन भनेको अन्तर सीमा जग्गाको भोगचलन दखल। यो ब्रिफ गरिएको हुनसक्छ। प्रधानमन्त्रीले यसलाई राम्रोसँग नबुझिकन ओ नेपालीहरूले पनि भारतको जग्गा त मिचेको रहेछ भन्ने लगाउनु भयो, जुन चाहिँ सरासर गलत हो। किनभनेदेखि चाहिँ अब जनस्तरमा, कृषक स्तरमा सीमाको यताउता पर्ने भनेको एउटा देशको जनताले अर्को देशको जनताको जग्गा मिच्ने भनेको त्यो चाहिँ दखल हो, क्रस होल्डिङ अकुपेसन भन्छ। तर हेर्नुहोस्, राष्ट्र एउटा राष्ट्रले अर्को राष्ट्रको जग्गा नै अब अतिक्रमण गर्ने, क्याप्चर गर्ने भयो भने त्यो चाहिँ इन्क्रोचमेन्टको कुरा आयो। प्रधानमन्त्रीले इन्क्रोचमेन्टको कुरा गर्नुभयो, तर इन्क्रोचमेन्ट होइन, त्यो चाहिँ हेर्नुहोस् अघि क्रस होल्डिङ अकुपेसनको मात्रै कुरा हो। यो सबैले चाहिँ बुझ्नुपर्ने कुरा छ। अब अर्को कुरा प्रधानमन्त्रीले के पनि भन्नुभयो भनेदेखि सीमाबारे भारत र चिनसँग मात्रै होइन, इङ्ल्यान्डसँग पनि हामीले कुरा गरिसकेका छौँ भन्नुभयो। हेर्नुहोस्, अब बेलायतले भारत छोड्दै गर्दाखेरि अब त्यसको समस्या र अहिलेसम्म भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ भनेर प्रधानमन्त्रीले भन्नुभयो कि अहिलेसम्म नेपालीहरूले बुझेका छैनन्, जानेका छैनन्, सुनेका छैनन् कि नेपाल सरकारले विधिवत ब्रिटिस गभर्मेन्टलाई, युके गभर्मेन्टलाई नेपाल र भारतको सीमा सम्बन्धमा चाहिँ तपाईँ सुल्झाइदिनुहोस् भनेर भनेको अहिलेसम्म भनेको छैन है, अहिलेसम्म भनेको छैन। अब बालेन सरकारले अहिले भन्यो कि भनेन भन्ने कुरा आउँछ। र यो सम्बन्धमा के छ भनेदेखि चाहिँ कुनै सरकारले युके गभर्मेन्टलाई चाहिँ अनुरोध गर्यो भने युके गभर्मेन्टले समर्थन गर्नुपर्छ। त्यो समर्थन गर्नु भनेको अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार के भन्छ, मेडिएसन गर्ने आउँछ। मेडिएसन भनेको दोस्रो स्टेपको कुरो हो। आपसी छलफल अनि डायलग, अब नेगोसिएसन, कम्प्रोमाइज, अन्डरस्ट्यान्डिङ इत्यादि भएर कुरा मिलेन भने मात्रै अर्को तेस्रो देशलाई चाहिँ आह्वान गर्ने, मेडिएसनको लागि आह्वान गर्ने। तर अहिलेसम्म हाम्रो नेपाल सरकारले अहिलेसम्म चाहिँ मेडिएसन गरिदेऊ भनेर भनेको छैन। आजको सञ्चार माध्यममा एउटा आएको छ, हेर्नुहोस् यो सम्बन्धमा, अब बालेनको बचाउ गर्ने सम्बन्धमा बालेनको प्रमुख सल्लाहकार कुमार बेन केही हप्ता अगाडि ब्रिटिस एम्बेसडर फेनलाई केही हप्ता अगाडि भेटेको रहेछ। भेट्दाखेरि चाहिँ अनि सुगौली सन्धि त नेपालले अङ्ग्रेजसँग गरेको हो, त्यस कारणले गर्दाखेरि अहिले नेपाल र भारतको सीमा समस्या समाधान चाहिँ तपाईँहरूले पनि यसमा ध्यान दिनुपर्छ। जबकि तपाईँहरूले निकालेको नक्साहरू 1821, 1827 इत्यादिको नक्साहरू छन्, त्यस कारणले गर्दाखेरि तपाईँहरू यसमा अग्रसर हुनुपर्छ भनेर कुमार बेनले बेलायती राजदूत फेनलाई अनुरोध गर्दाखेरि अनि राजदूतले फ्ल्याटली रिफ्युज गर्यो। नेपाल र भारतको सीमा मामिलामा बेलायत सरकार यसमा पस्न चाहँदैन भनेर फ्ल्याटली रिफ्युज गर्यो। इन्कार गरिसकेपछि त्यो इन्कार गरेको कुरामा चाहिँ हाम्रो प्रधानमन्त्रीले अब बेलायतसँग कुरा गरिराखेका छौँ भनेर भन्नु त सोह्रै आना गलत भयो कि भयो नि त होइन। त्यस कारणले गर्दाखेरि अब पछि भविष्यमा गर्ने हो भनेदेखि त भविष्यमा हामी राख्छौँ भनेर भन्नुपर्ने हो नि, यो भनिएन कि। अब कुरा आयो सीमा, अन्तर्सीमा जोत कमोद दखलको कुरा आयो। हेर्नुहोस् अघि मैले पनि धेरै अगाडिदेखि यो अब सिमानामा भएका यस्ता जोत कमोद दखल 2-4 कट्ठा जमिन नेपालीले भारतको मिच्ने अथवा दखल गर्ने, कतिपय 2-4 कट्ठा चाहिँ नेपालीले भारतको दखल गर्ने कुरामा मैले 2069 सालमा यो अध्ययन केही गरेको थिएँ है। अध्ययन गर्दाखेरि त्यस बेलाको मेरो अध्ययन चाहिँ के छ भनेदेखि चाहिँ तराईको 20वटा जिल्लाहरू है, अब झापादेखि लिएर पश्चिम कञ्चनपुरसम्मको 20वटा जिल्ला मध्येमा भारतले 13 जिल्लाको 85 स्थानमा नेपाली जमिन, नेपाली किसानको जमिन दखल गरेको छ। यसै गरी नेपाली किसानले पनि 4 जिल्लाको 18 स्थानमा भारतीयहरूले भोगचरण गरेको जग्गा दखल गरेको छ। हेर्नुहोस्, अब यो दखल गरेको यो कुरो प्रधानमन्त्रीलाई भनियो होला भनेपछि त ल नेपालीले पनि भारतको जग्गा मिचेको भन्ने कुरा आयो है। हेर्नुहोस्, अब यो रेकर्डेड छ, मैले भनेको कुरा रेकर्डेड छ। सायद यो चाहिँ सशस्त्र प्रहरी बलले पनि यसलाई अङ्गीकार गरेको छ कि। यो मैले किन भनिराखेको छु भनेदेखि चाहिँ परराष्ट्र मन्त्रालयमा शङ्करदास बैरागी सचिव हुनुहुन्थ्यो, पछि उहाँ मुख्य सचिव हुनुभयो, अब राष्ट्रिय सुरक्षा सल्लाहकार हुनुभयो कि। शङ्करदास बैरागी सचिव भएको बेलामा मलाई बोलाउनु भयो कि एकचोटि हामी कुराकानी गरौँ न भनेर भन्नुभयो। म परराष्ट्र मन्त्रालयमा उहाँको कार्यालयमा गएँ, हामी दुईजनाले 1 to 1 कुरा गऱ्यौँ। उहाँले मलाई भन्नुभयो, सर तपाईँले धेरैदेखिको यो क्रस होल्डिङ अकुपेसनको कुरा गरिराख्नु भएको छ, कसरी समाधान गर्ने, समाधानको कृपा के छ भनेर मलाई सोध्नुभयो। अनि मैले भने, सचिवज्यू यसलाई चाहिँ सबभन्दा पहिलाबाट एउटा इन्भेन्ट्री तयार गर्नुपर्छ, तथ्याङ्क तयार गर्नुपर्छ। झापादेखि कञ्चनपुरसम्मको जग्गामा चाहिँ त्यस बेला गाविस थियो, कुन गाविसको, कुन ओडाको, कुन गाउँको कति नम्बर कित्ता हो कि कित्ता नापी कति नम्बर कित्ता चाहिँ यो नेपालीले मिचेका रहेछन्, कति नम्बर कित्ता भारतीयले मिचेका रहेछन्, यो तयार गर्नुपर्छ। र कति कट्ठा जग्गा मिचिएको रहेछ पूर्व पश्चिम सबैको तयार गर्नुपर्छ। दुवै देशका प्राविधिकहरूले संयुक्त रूपमा यो तथ्याङ्क सङ्कलन गर्नुपर्छ। तथ्याङ्क सङ्कलन गरेपछि दुवै देशका प्राविधिकहरू र कूटनीतिकहरू एउटै टेबलमा बसेर कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भनेपछि त्यो बेलामा शङ्करदास बैरागी तत्कालीन सचिवले यो कुरा अगाडि बढाउनु भयो होला जस्तो लाग्यो र अहिले यही ब्रिफिङ जस्तो भयो होला। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले यसरी अफ ह्यान्ड तरिकाले लिखित नभइकन अथवा अरूहरूसँग परामर्श नगरिकन बोल्नु चाहिँ लाभदायक हुँदैन। अब अर्को कुरा मलाई के भन्न मन लाग्यो भने हाम्रो प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्दाखेरि त हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुराको जुन जमिन भारतले मिचेर अकुपाई गरिराखेको छ त्यो त नछोड्नलाई एउटा इनपुट पो पुग्यो। हेर्नुहोस्, अब भारतले चाहिँ तपाईँको प्रधानमन्त्रीले नै हाम्रो भारतको भूमि मिचेको छ भनेर भनिएको छ, हामीले कहाँ तपाईँको भाग मिचेको छौँ र हाम्रो भारतको भाग पो तपाईँहरूले नेपालले मिचेको रहेछ भनेर त्यो समस्यामा लिपुलेख, कालापानी, लिम्पियाधुराको समस्यामा भारतलाई जोडबल पुर्याउने एउटा इनपुट थपियो है प्राविधिक दृष्टिकोणले हेर्दाखेरि। अब यस सम्बन्धमा चाहिँ मलाई अहिले के भन्न मन लाग्यो भने यो कुरो प्रधानमन्त्रीले भन्नुभएको कुरो त हाम्रो नेपालको भौगोलिक अखण्डतामा आँच आउने कुरो, भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्ने कुरो भयो, सार्वभौमिकतामा प्रतिकूल असर पर्ने कुरो भयो हो कि। अब नेपालको क्षेत्रफल अहिले 1,47,819 वर्ग किलोमिटर छ। यो नयाँ नक्सा निक्लिनुभन्दा पहिला 1,47,181 वर्ग किलोमिटर थियो भने यो त हाम्रो प्रधानमन्त्रीको भनाइले हाम्रो देशको क्षेत्रफल कमी भएर सार्वभौमिकतामा असर पार्ने भयो, संविधानको पनि प्रतिकूल हुने भयो। नेपालको संविधान 2072 को धारा 4 को 2 को कले के भन्छ भनेदेखि चाहिँ यो संविधान लागू भएका बखतको नेपालको क्षेत्रफलमा कति पनि कम हुने छैन। खमा के भन्छ भनेदेखि पछि जग्गा प्राप्ति, जमिन प्राप्ति, सीमा अरू प्राप्ति हुन आयो भने स्वीकार गरिनेछ भनेर लेखिएको छ अघि। यसको प्रतिकूल असर पर्यो, यो त प्राप्ति भएपछि स्वीकार गरिनेछ भन्ने होइन कि यो त गुमाउने कुरा आयो। कहाँ छ संविधानमा चाहिँ गुमाउने छ भन्ने कुरो होइन। त्यस कारणले संविधानको पनि विपरीत कुरा आएको हुनाले गर्दाखेरि अहिले हेर्नुहोस्, यो समस्याले गर्दाखेरि नेपाल राष्ट्र नै तरङ्गित छ। नेपालका प्रबुद्ध व्यक्तिहरू, चाहे त्यो अधिवक्ता, वरिष्ठ अधिवक्ता भन्नुहोस्, कानुन विज्ञ भन्नुहोस्, कूटनीतिज्ञहरू, पूर्व राजदूतहरू, हो कि त्यसपछि अब सामाजिक अभियन्ताहरू तरङ्गित भइरहेका छन्। कहीँ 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 कतै हाम्रो देश त खतरामा, देशको क्षेत्रफल खतरामा पर्ने पो हो कि यो कारणले गर्दाखेरि भारतले त अब के भन्छ भन्ने कुराहरू तरङ्गित भएर मन्थन भइराखेको छ हो कि सबैसँग छलफल भइराखेको छ। हामीहरू पनि 6 जना, डाक्टर पीताम्बर शर्मा, डाक्टर द्वारिकानाथ ढुङ्गेल, म, डाक्टर जगत भूषाल इत्यादि भएर हिजो हामीले एउटा सूचना निकाल्यौँ 6 जना गरेर। यो त राष्ट्रको धारणा विपरीत राष्ट्रघाती कुरो भयो। र किनभने नेपालले भारतको सिमाना मिच्दैन, मिच्नै सक्दैन। किन? भारतले नेपालको सिमानामा 45,000 जना सशस्त्र प्रहरी बल तैनात गरेको छ। हेर्नुहोस्, हामी नेपालीले अब नेपालगञ्ज साइड, बर्दियाको साइडमा सिमानामा काटेर उतातिर भाटाकपुटुक केही गर्न लाग्यौँ भने त्यो भारतीय एसएसबीले नेपालीको खुट्टा भाँच्छ। कतिपय चुटाइ खाएका छन् नेपालीहरूले छ भने नेपालले गएर त्यत्रो चाहिँ अब चाहिँ अतिक्रमण गर्ने त कुरा आउँदैन नि अघि। त्यस कारणले गर्दाखेरि यो सोह्रै आना गलत कुरा हो। प्रधानमन्त्रीले माफी माग्नुपर्छ जनतासँग भनेर हामीले स्वयं जारी गरेका छौँ। अब एउटा विज्ञप्ति जारी गरेका छौँ। यो आजको पेपरहरूमा पनि धेरै ढङ्गमा चाहिँ आइराखेको छ। अब यस्तो अवस्थामा हामीले के गर्ने त भनेर भन्दाखेरि चाहिँ यो सार्वभौमिकतामै दखल पर्ने कुरो भएको हुनाले मेरो विचारले प्रधानमन्त्री बालेनले माफी माग्ने वाला छैन अघि, तर उहाँको पार्टीले माफी माग्नुपर्छ अघि। अब माफी माग्नको निमित्त रवि लामिछाने आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ अघि। अब कतिले मलाई सोधे यो कुरो बालेनले उठाएको कुरो र हाम्रो लिपुलेख लिम्पियाधुराका कुरा चाहिँ अब हाम्रो रवि लामिछानेले गर्नुहुन्छ कि गर्नुहुन्न होला भन्ने भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने यो त राजनीतिक भ्रमण हो। भारतीय जनता पार्टीको अध्यक्षले राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको अध्यक्षलाई निम्तो गर्यो, 4 जना जाँदैछन् 3 दिन 4 दिनको भ्रमणमा अघि। र अहिलेसम्म पनि मलाई लाग्छ हाम्रो रवि लामिछानेले प्रधानमन्त्री प्रधानमन्त्री इत्यादिलाई भेट्ने कुराको तय भएको छैन। यद्यपि चाहिँ कोसिस भइरहेको होला अघि, तर मलाई चाहिँ अहिले के भन्नु मन लाग्यो भनेदेखि प्रधानमन्त्री नरेन्द्र मोदीलाई हाम्रो रवि लामिछानेले भेट गर्यो भने अनि प्रधानमन्त्री मोदीले रवि लामिछानेले हामीलाई उहाँलाई ढाप धाप दिएर अच्छा किया है आपने, आपका प्रधानमन्त्री ने ठीक ठीक बोला, नेपालले भी हमारा जमिन इंक्लूड किया है, ठीक किया भन्यो भने गर्ने के? हेर्नुहोस् त, त्यो कारणले गर्दाखेरि अब हुनसक्छ मोदी कम चलाक छ अघि, यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि सतर्क हुनुपर्छ, यसमा हाम्रो कूटनीतिक परिचालन हुनुपर्छ अघि। अब त्यसकारण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले यो पूर्ण राजनीतिक भ्रमण दुई देशको पार्टीको, भारतीय जनता पार्टी नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्ध विस्तार गर्ने कुरोको मात्रै गर्नुपर्छ, यसमा अरू कूटनीति सुटनीति सीमाको कुरा गर्नु हुँदैन भन्ने लाग्दछ। र अब सञ्चारकर्मीले पनि यो कुराहरूलाई उजागर गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, राम्रोसँग छानबिन गरेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको कुरा चाहिँ गलत भएको हुनाले गर्दाखेरि अब यस्तो कुरा गलत कुरा भन्न हुँदैन। र प्रधानमन्त्रीले आफ्नो जिब्रो चिप्लाएको हो, एक्सटेम्पोर बोल्दाखेरि चिप्लाएको हो भनेदेखि अब केही पछि केही बोल्नु हुँदैन र माफी माग्नुपर्छ। उहाँले माफी माग्नु भएन भनेदेखि तत्कालीन भनौँ अब के अरे पार्टीले पनि यसलाई माफी मगाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। सच्याउन सक्ने सबभन्दा ठुलो कुरो त सम्बन्धित व्यक्तिले नै माफी माग्नुपर्छ। मैले बोल्दा बोल्दै अब स्लिप भएछ, टङ स्लिप भएछ, त्यसमा अन्यथा नसम्झनु होला भनिदिए भनिदिए त सकिगयो नि। चलन पनि छ, यो डिप्लोमेसी पनि छ। ट्रम्पले कतिपटक ऊ पनि एउटा बोल्यो हो कि एक्सटेम्पर बोल्यो, बोलेपछि पर्सिपल्ट अर्को ठाउँमा गएर मैले लास्ट टाइम बोलेको चाहिँ मैले यसलाई करेक्सन गरेको छु भनेर करेक्सन गरेको छु भनेर भन्छ। हेर्नुहोस् है, व्याख्या गर्दैन, करेक्सन गर्छु। त्यस कारणले गर्दाखेरि छ। तर हाम्रो प्रधानमन्त्रीले त्यो भन्नुहुन्छ कि भन्नुहुन्न, उहाँ त आफ्नै ढिटको हुनुहुन्छ। बोलेपछि बोल्यो, जङ्गले बोलेपछि बोल्यो बोल्यो भने जस्तो गर्नुहुन्छ मेरो अध्ययनअनुसार है अहिलेसम्म अघि। त्यो कारणले गर्दाखेरि अनि मैले चाहिँ भनेको उहाँको पार्टीले चाहिँ यसलाई प्रबन्ध गर्नुपर्छ, पार्टीले एउटा सुगम अपनाउनुपर्छ, समस्यालाई चर्काउने होइन कि समस्यालाई समाधान गर्ने उहाँको पार्टीले चाहिँ यसलाई पहल गर्नुपर्छ भन्ने मेरो भनाइ।
अघिल्ला वक्ताहरूले नि सर त्यो जसरी बालेनको अभिव्यक्तिलाई प्री प्लान भनेको छ नि, भारत भ्रमण सभापतिको हुँदैछ, मक्ख पार्नको लागि भन्ने, भारत भ्रमण सभापतिको हुँदैछ, रवि लामिछानेको उनको पार्टीको सभापतिको भारत भ्रमण हुँदैछ, त्यो भारतलाई खुसी बनाउनको लागि दिएको अभिव्यक्ति भनेर आलोचना गर्नुभयो क्या अघिल्ला वक्ताहरूले।
भारत भ्रमणको बालेनको
तपाईँलाई चाहिँ के लाग्छ सर त्यसमा?
मलाई चाहिँ यो दुईटा देशको पार्टीहरूको सम्बन्ध विस्तार गर्नको निमित्त नै यो गरिएको हो कि, तर यो चाहिँ राजनीतिक कुरो हो। राजनीतिक कुरोमा चाहिँ यसले सम्बन्ध विस्तार गर्दाखेरि पछि अब नेपालको कूटनीतिको कुरा आउँछ, नेपालको जलविद्युत विकासको कुरा पनि आउन सक्दछ, सिमानाको कुरा पनि आउन सक्दछ हगि। तर त्यो पार्टीले होइन, पार्टीले चाहिँ अब भारतको समकक्षीसँग हाम्रो रवि लामिछानेले भारतको भाजपाको अध्यक्षसँग कुराकानी गर्दाखेरि दुवै देशलाई एक आपसमा मिलेमतो गरेर दुवै देशको जनताको समृद्धि हुने खालको योजनाहरू तयार गर्न दुवै देश सहमत भएका छन् भन्ने कुराको आधा गर्नुपर्छ। र त्यसलाई अनि आएर रवि लामिछानेले हाम्रो सरकार स्तरमा रहनुपर्छ र सरकार स्तरमा रहँदाखेरि कसरी सहयोग वृद्धि गर्ने त, कारखानाहरूलाई अगाडि बढाउने कि, त्यसपछि अब नेपालमा मल खादको जहिले पनि अभाव भइरहने, मल खाद चाहिँ जहिले पनि पुरा हुने अथवा भनौँ खाद्यान्नको चाहिँ आयात भारतबाट गर्दाखेरि सुगम हुने, हाम्रो नेपालबाट चाहिँ भारत जाने अदुवा जस्ता अर्थोडक्स चिया जस्ता चाहिँ यस्ता हाम्रो नेपालबाट जाने चाहिँ बिना रोकटोक भारतले जान दिनुपर्छ। हाम्रो यहाँ सिमेन्ट, नेपाल सिमेन्टमा चाहिँ सेल्फ सफिसियन्ट हुन लागेको छ। सिमेन्ट पनि भारतमा जानलाई चाहिँ विधिवत पुर्याएर चाहिँ जान सक्नुपर्छ भन्ने कुराको चाहिँ सम्बन्ध हुनसक्छ। र यसलाई अनि पार्टीले, रासोपाले अब सरकारसँग राखेर सरकारले निर्णय गर्नुपर्छ, अनि मात्रै त्यसलाई कार्यान्वयन हुन्छ।
एउटा रासोपाका नि सर पुराना रासोपा छोडेका नेताले छोडेपछि चाहिँ यो रासोपा पार्टीको मुख्य एजेन्डा भनेको नेपाललाई भारतमा मिलाउने हो भन्ने अभिव्यक्ति दिएका थिए कि पहिल्यै छोडेपछि त्यो क्लिप, पुरानो क्लिप चाहिँ अहिले एकदमै तरङ्गित भइरहेको छ कि भाइरल भइरहेको छ होइन।
होइन, रासोपा छोडेपछि भन्नुभयो, मैले बुझिनँ। रासोपा कुनै व्यक्ति
रासोपा छोडेका एकजना मुकुल ढकाल भनौँ न, पार्टी छोडे पुराना नेताले जो अभिव्यक्ति दिएका थिए नि,
रासोपा पार्टी छोडेर, सरकार छोडेर त होइन। ए 3 वर्ष अगाडिको।
मुकुल ढकाल,
मुकुल ढकाल महामन्त्री छोडे उनले भनेको
उनको क्लिप अहिले चाहिँ भाइरल भइरहेको छ होइन। तपाईँलाई त्यो शङ्का गर्नुपर्ने अवस्था अहिले देखिन्छ कि देखिन? नेपाली जनतालाई अलि स्पष्ट पारिदिनुहोस् त।
मैले चाहिँ अब त्यो शङ्का यो यसमा राजनीति घुसेको छ है, तर मलाई राजनीति उस्तो चाहिँ अध्ययन मैले नगरेको हुनाले गर्दाखेरि म यसै हो भनेर छिनाएर भन्न चाहिँ यसबारेमा चाहिँ सक्दिनँ।
वा त्यसैमा वा अहिले जस्तो टङ स्लिप भएर प्रधानमन्त्रीले त्यो भनेको हो भने माफी माग्नुपर्छ भनेर त्यतापट्टि भनिहालियो। यसमा त्यो नभएर नियत त केही लुकेको छैन भन्ने क्वेसनमा चाहिँ के भन्नु?
नियतको कुरा,
हजुर,
नियत त मैले अघि नै भने नि, अब भारतले नेपाललाई जहिले पनि थिच्ने न्याक्ने नियत जहिले पनि अघि, अनि नेपाल पनि भारतभन्दा त हामी सानो छौँ भनेर भन्ने यो हाम्रो लघुताभास छ क्या। यो त गर्नु हुँदैन नि त। अन्तर्राष्ट्रिय क्षेत्रमा संयुक्त राष्ट्रसङ्घमा भोटिङ भयो भने पनि भारतले पनि एक भोट, नेपालले पनि एक भोट, चिनले पनि एक भोट पाउने हो नि त। अन्तर्राष्ट्रिय जगतमा त नेपाल र भारत, नेपाल र चिन समान हक अधिकार भएका देश हुन् नि त। त्यस कारणले गर्दाखेरि हामीले पञ्चशीलको सिद्धान्त अनुसार हाम्रो देशमा आफ्नै स्वाधीनता, स्वाभिमानता र अनि विदेशी अथवा छिमेकी देशहरूसँग सहायता, नेपालको सार्वभौमिकतामा कतिपट्टि कुण्ठित नहुने गरिकन सहायता, अब फाइनेन्सियल एसिस्टेन्स, अन्य एसिस्टेन्सहरू लिएर नेपाललाई अगाडि बढाउनुपर्छ, नेपाललाई कल कारखाना, रोजीरोटी इत्यादिको मात्रा अगाडि बढाउनुपर्छ भन्ने यस्ता कुराहरूको अगाडि बढाउनु पर्छ। तर लघुताभास चाहिँ नेपालले पनि दिनुपर्ने अवस्था चाहिँ छैन।
एउटा सर, एउटा क्वेसन है यता सर, एक्सक्युज मी, यता यता, एक्सक्युज मी, यता यतापट्टि।
अलिक ठुलो स्वरले सोध्नुहोस् बस्नु है, मैले राम्रो बुझिनँ।
सर, तपाईँले अहिले भन्नुभयो होइन, जस्तै अहिले यो प्राइम मिनिस्टरले चाहिँ माफी माग्नुपर्छ, सरी भन्नुपर्छ जस्तो कुरा गर्नुभयो होइन, अब पार्टीले नै होइन, प्राइम मिनिस्टर जस्तो मान्छेले, देशको प्राइम मिनिस्टरले सदनमा बसेर जुन अभिव्यक्ति दियो देशको चाहिँ सीमाको बारेमा, जुन भारतले पनि भनेको छैन होइन, तर यस्तो विषयमा चाहिँ सरी मात्रै भनेर पुग्ने कि प्राइम मिनिस्टरले अहिले राजीनामा दिनुपर्ने हो? यो राजीनामा दिनुपर्ने जस्तो विषय होइन र भनेको।
हो हो हो
तपाईँहरू जस्तो चाहिँ अलिकति प्रतिष्ठित व्यक्तिहरूले पनि यस्तो कुराहरूमा चाहिँ अलिकति सूक्ष्म एकदम चाहिँ होइन राम्रो तरिकाले विश्लेषण गर्नु पऱ्यो नि होइन र?
हो
यो एउटा प्राइम मिनिस्टर जस्तो मान्छेले त्यसरी सदनमा गएर यसरी चाहिँ हाम्रो चाहिँ हामीले पनि मिचा छ भन्नु जस्तो अभिव्यक्ति, यो राजीनामा दिनुपर्ने कि यो सरी मात्रै भनेर पुग्ने विषय हो यो खासमा?
म हो अब माफी माग्नुपर्छ भनेको एउटा सफ्ट डिप्लोमेसी हो कि, अनि अब राजीनामै दिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति कडा कुरा आयो कि। तर अब हेर्नुहोस् है, अन्तिममा अब माफी माग्नु भएन भनेदेखि त अर्को स्टेप त के त भन्दा जनताले खोज्ने त राजीनामा चाहियो उसो भए। गल्ती गरे भनेर माफी माग्दैनन् भने त त्यस्तो व्यक्तिले राजीनामा दिनुपर्छ भन्ने कुरा अर्को स्टेपमा आउन सक्छ कि। अब त त्यसैले कुरा त यो हो त एकदम राजीनामा दिनुपर्छ भन्ने कुरो। तर मैले बुझेअनुसार हाम्रो प्रधानमन्त्री ढिट हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब दिनुहुन्न होला। त्यस कारणले राजीनामा नदिए पनि यो कुरोलाई माफी माग्ने एउटा दबाई खोज्नुपर्छ र एउटा संयन्त्र खोजेर उहाँलाई माफी मगाउनुपर्छ र भविष्यमा यस्तो भुल कहिले पनि नहोस् भन्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ है।
अब प्रधानमन्त्री बालेन्द्र शाहको बोली कति महिना नफुट्ने हो? यो एकचोटि फुट्या थियो, के के बोल्नुभयो, विवादित बन्नुभयो, अब अर्कोचोटि बोल्दाखेरि कहिले
हो हो
त्यही भएर
बोल्ने?
लगभग होइन।
उनले आफ्नो नेचर जानेरै नफुटाएको।
अब यसले त के प्रमाणित गर्यो भने 2 महिनासम्म उहाँले बोल्नु भएन। यसरी बोल्दाखेरि जहाँ पाउ बोल्दाखेरि उहाँको चाहिँ कुरा उछिट्टिने भएको हुनाले नबोलिराख्नु भएको हो कि के हो यो? त्यस कारणले गर्दाखेरि अब हाम्रो यस्तै हो भने हाम्रो प्रधानमन्त्री अभ्यास गर्नु पर्यो। हाङराङ र फाङराङ गरेर अस्वाभाविक तरिकाले बोल्नु भएन। लिखित बुदागत उहाँको पनि 4-5 जना सल्लाहकार छन्, कुमार बेन जस्तो खर्राट प्रमुख सल्लाहकार छन् भने कुमार बेनले के भन्नुभयो यो? अब त मलाई त लाग्यो के भने कुमार बेनले के भन्नुहुन्छ यसमा? कुमार बेन पनि मिडियामा आउन चाहनुहुन्न उहाँ भित्रभित्र एकदम चाप्लुसीपूर्ण तरिकाले उहाँ साह्रै एकदम बुद्धिमत्तापूर्ण तरिकाले गर्नुहुन्छ कि, तर अब सल्लाहकारले सल्लाह दिँदाखेरि राम्रो सल्लाह नदिएको हुनाले अथवा प्रधानमन्त्रीले नमानेको हुनाले यस्तो भएको होला।
उहाँ बाइपासतिरै व्यस्त हुनुहुन्छ जस्तो लाग्यो मलाई।
मलाई त यो सम्बन्धमा कुमार बेनलाई पनि यो कुराको आघात पर्नुपर्छ र कुमार बेनले यसलाई संशोधन गराउन सक्नुपर्छ।